जसलाई हामीले साँच्चै हृदयदेखि माया गर्छौँ, जससँग हामीले आफ्नो जीवन बिताउने बाचा गरेका हुन्छौँ, त्यो व्यक्तिले अचानक कसैका लागि हामीलाई धोका दियो भने पलभरका लागि खुट्टा मुनिको जमिन खसे जस्तो लाग्छ। कसैलाई गहिरो माया गरेर धोका भयो भने धेरैलाई झट्का लाग्छ। विशेष गरी कसैलाई साँचो माया गर्ने मानिसहरूलाई तिनीहरूको संसार समाप्त भए जस्तो लाग्छ। बिस्तारै उनीहरू तनाव, चिन्ता र डिप्रेसनमा जान्छन्। र आजको यो भिडियोमा म तपाईलाई ब्रेकअप पछि टुटेको मनलाई कसरी सम्हाल्न सकिन्छ भन्ने बारेमा जानकारी दिनेछु। त्यसैले मेरो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। त्यस्तै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। मायामा धोका दिएको पीडा सहन सजिलो छैन, तर तपाईको साँचो मायाको बारेमा एक सेकेन्ड नसोच्नेलाई सम्झेर आफूलाई कति दुःख र पीडा दिने। याद गर्नुहोस्, संसार एक व्यक्तिको मृत्युले समाप्त हुँदैन। तपाईको परिवार, साथीहरू र परिचितहरू पनि तपाईकै हुन्, जसले तपाईलाई धेरै माया गर्छन्। डिप्रेसनमा नजानुहोस् र आफूलाई खुसी पार्ने काम गर्नुहोस्। आउनुहोस् अब लागौँ ब्रेकअपको पीडाबाट आफ्नो मनलाई सम्हाल्ने पहिलो टिप्सबाट। आफ्ना भावनाहरूलाई आफूभित्र दबाएर नराख्नुहोस्, बरु तिनीहरूलाई बाहिर आउन दिनुहोस्। ब्रेकअप पछि दुखी नहुनुहोस्। मनभित्र दबिएका ती राम्रा नराम्रा कुराहरू, सम्झना, भावनाहरू, उदासीहरू र पीडाहरू बाहिर निस्कन दिनुहोस्। तिनीहरू जति धेरै बाहिर आउँछन् तपाईले हल्का महसुस गर्नुहुनेछ। तपाईले जति धेरै पीडा महसुस गर्नुहुन्छ त्यति नै चाँडो तपाई यसबाट मुक्त हुन सक्षम हुनुहुनेछ। त्यसैगरी दोस्रो अपनाउनु पर्ने काम रहेको छ, ब्रेकअप पछि सबैले भावनात्मक साथको आवश्यकता महसुस गर्छन्, जसले गर्दा मानिस डिप्रेसनमा जाँदैन। यदि तपाई तनावबाट पीडित हुन चाहनुहुन्न भने परिवार र साथीहरूलाई भेट्नुहोस्। उनीहरूमा जति बस्नुहुन्छ त्यति नै चाँडो बिछोडको पीडा भुल्न सक्नुहुनेछ। कोठामा एक्लै बस्नुको सट्टा साथीहरूसँग बाहिर जानुहोस्, कमेडी चलचित्र हेर्नुहोस् र परिवारसँग सँगै बसेर खाना खानुहोस्। त्यसैगरी तेस्रो अपनाउनु पर्ने उपाय रहेको छ, आफैलाई ध्यान दिनुहोस्। आफ्नो राम्रो ख्याल राख्नुहोस्, स्वस्थकर खानेकुरा खाने र पिउने गर्नुहोस्। हरेक दिन व्यायाम गर्नुहोस्। हरेक रात 8 घण्टा पर्याप्त निद्रा सुत्नुहोस्। यदि शारीरिक स्वास्थ्य राम्रो छ भने यसले मानसिक र भावनात्मक कल्याणमा पनि सकारात्मक प्रभाव पार्छ। त्यसैगरी चौथो अपनाउनु पर्ने उपाय रहेको छ, दिनरात एक्लै कोठामा नबस्नुहोस्। यस कारणले तपाईको विचार दिमागमा उही कुराहरू घुमिरहनेछन् जसबाट तपाई बाहिर आउनुपर्छ। जुन काम गर्न मन लाग्छ त्यो गर्नुहोस्। सामाजिक गतिविधिमा संलग्न हुनुहोस्। यसले तपाईलाई ब्रेकअपको पीडा छिट्टै हटाउन मद्दत गर्नेछ। त्यो व्यक्तिलाई फेरि नभेट्नुहोस्, न कुनै सम्पर्क राख्नुहोस्, नत्र पुराना कुराहरू सम्झनेछन् र फेरि दुखी हुनुपर्नेछ। त्यसैगरी पाँचौं र अन्तिम अपनाउनु पर्ने उपाय रहेको छ, यी सबै टिप्स र कुराहरू अपनाएर पनि पीडाबाट मुक्त हुन सक्नु भएन भने तपाईले परामर्शदाताको सहयोग लिनुपर्छ। एक चिकित्सक वा सम्बन्ध सल्लाहकारसँग भेट्नुहोस्। यसले तपाईलाई ब्रेकअपको उदासीबाट पर लैजान मद्दत गर्नेछ, ताकि तपाई मानसिक र शारीरिक रूपमा आराम, स्वस्थ र खुसी महसुस गर्न सक्नुहुनेछ। साथीहरू, आज मैले तपाईलाई ब्रेकअप पछि टुटेको मनलाई कसरी सम्हाल्न सकिन्छ भन्ने बारेमा जानकारी दिए। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा अर्को ज्ञानमूलक विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।